टक्कै यहाँनिर चाहिँ यो चक्लेटहरू चाहिँ पुरै प्याकेट बनाएर राखेको रहेछ क्या। यो प्याकेटै बनाएर यो चाहिँ किन्नुपर्ने हुन्छ कि किन्दाखेरि चाहिँ हामीले चाहिँ यो पुरै प्याकेटै किन्ने हो। यस्तो ठुल्ठुलो मार्केटतिर चाहिँ नि कहिलेकाहीँ चाहिँ यस्तो अफरहरू चलिरहेको हुन्छ क्या। अनि कहिलेकाहीँ चाहिँ अफर चलेको बेलामा पनि आइपुगिन्छ र पनि सामानहरू किन्दाखेरि डिस्काउन्टहरू हुन्छ, के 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 भइरहेको हुन्छ क्या, त्यस्तो अफरहरू चलिरहेको हुन्छ नि त त्यस्तो बेलामा चाहिँ। अब आज चाहिँ यति बेला चाहिँ खासै अहिले छैन नि त मलेसियातिर पनि त्यस्तो खासै चाडबाडहरू केही, त्यही भएर छैन अहिले चाहिँ। ल अनि म चाहिँ हल्का एकचोटि यो फ्रुट्स मार्केटतिर इन्ट्री गर्दैछु साथीहरू। एकचोटि तपाईँहरूलाई म यतातिरको फ्रुट पसल पनि भिजिट गराउँछु है साथीहरू। कत्रो ठुलो ठुलो यो प्याजको डाँक्ला त। त्यहाँ चाहिँ पुरै देख्न सक्नुहुन्छ अर्ग्यानिक, यो चाहिँ फ्रेस फ्रेस छ यहाँनिर। अब फ्रेस फ्रेस त पुरै बारीमा जस्तो त कहाँ हुन्छ र होइन, आफ्नै बारीमा उमारेर फलाएको जस्तो चाहिँ हुँदैन है। यो चाहिँ सिम यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ सिम साग हो। यो एक प्याकेटलाई 5 रिङ्गेट। अनि यतातिर विदेशमा चाहिँ साथीहरू यसरी कागतीको पातहरू पनि बिक्री गर्नुको लागि राखेको छ। यो इस्कुस हो, त्यो एउटा डल्लालाई 2 रिङ्गेट 2.5 रिङ्गेट जस्तो पर्न जाँदो रहेछ एउटा सानो डल्लालाई। लास्टै महँगो पर्छ के विदेशतिर, मासुभन्दा सब्जीहरू धेरै महँगो के। बरु मासु खायो भने सस्तो पर्छ है, त्यति धेरै महँगो पर्छ के यो तरकारीहरू त। त्यतातिर चाहिँ मुलाहरू रहेछ है। यहाँनिर चाहिँ यो सुठुनी पनि भन्छ है, सुठुनी रहेछ यतातिर चाहिँ, यो सबै सुठुनी। मासु चाहिँ यतातिर पाउँछ है साथीहरू, मासुहरू 162। यो चाहिँ सबै माछाको उहरू बनाएर राखेको रहेछ क्या, कटिङहरू गरेर टक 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 है। यो चाहिँ चिकनको उ के खुट्टाको यो मात्रै के घुँडा मात्रै के। यो साइडतिर चाहिँ सबै माछा मात्रै पाउने रहेछ है, पुरै सालमनको उहरू रहेछ है। माछाहरू चाहिँ यहाँनिर विभिन्न भेराइटीको छ है साथीहरू माछाहरूको।
सबै माछाहरूको नाम पनि छ क्या यहाँनिर, झिगे माछाहरू है। ल ठ्याक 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 काटिङ गरेर राखेको छ यहाँनिर। यो चाहिँ जापानिज तोफु छ है साथीहरू, यो त जापानिज तोफु। अहिले चाहिँ ठ्याक्क म यो सब्जी पसलभित्र भिजिट गर्दैछु अनि हल्का भिडियो पनि बनाउँदैछु कि। ल यहाँनिर चाहिँ अनि पकाएर पकाउँदै बेच्दै पनि रहेछ। यता चाहिँ कोल्ड ड्रिङ्क्सहरू भयो। यतातिर चाहिँ यो नुडलहरू हो, यो चाहिँ मिहुन रहेछ, यो चाहिँ मिहुन है साथीहरू। यो साइडतिर चाहिँ सबै प्राय प्राय नुडल्स ससहरूको मात्रै रहेछ, सब्जीहरूको चाहिँ पल्लो साइडमै रहेछ है। यतातिर चाहिँ सबै ससहरू नुडलहरू है, धेरै खालको छ नुडलहरू चाहिँ। पप। यतातिर चाहिँ सबै रेडिमेड तयार बनाइसकेको फ्रुट्सहरूको आइटमहरू नै रहेछ सबै।
ल यहाँनिर चाहिँ रेडी गरेर पकाउँदै बेच्दै रहेछ क्या यहाँनिर चाहिँ। ल यो चाहिँ पुरै अलरेडी यो रेडी भइसकेको छ किनेर खानुको लागि। जिउँदै माल घुमाइन्छ। ल यहाँनिर चाहिँ फ्रुट्सहरू भयो, यो म्याङ्गो भयो, यो ड्रागन फ्रुट भयो, त्यहाँ बनानाहरू है। यो माथिल्लो साइडमा चाहिँ ग्रेप्सहरू है, ओरेन्ज, किवी, यो चाहिँ किवी है साथीहरू, यो प्याकिङमा भइसकेको छ सबै। यो एप्पलहरू भयो, एप्पल पनि यहाँनिर कति कलरको छ, 1 2 3 4 5 धेरै खालको रहेछ है एप्पलहरू पनि। अब मैले चाहिँ यहाँनिरको अब सब्जी पसल पनि भिजिट हानेर अब यहाँबाट चाहिँ बाहिर निस्किन्छ है साथीहरू। म यस्तरी हुन्छ सपिङ गर्नुको लागि ब्यागहरू। अब चाहिँ म यहाँ सब्जी मार्केट भिजिट हानेर यता भन्दा चाहिँ म यहाँबाट बाहिर जान्छु। सबै कुराहरू यहाँनिर पाकेर रेडी छ। यहाँनिर चाहिँ खानुको लागि मात्रै अब रेडी छ त्यहाँनिर चाहिँ। ल यहाँनिर चाहिँ पुरै अनि लेडिजहरूको लागि ब्यागहरू खतरा खतरा रहेछ क्या। मान्छे पुरै सेल गर्नुको लागि बसिरहेको छ भित्रै। ल यहाँनिर चाहिँ पुरै खाली रहेछ क्या यो पुरै आज चाहिँ। Cake cake cake.
मान्छे यहाँनिर सामान किन्नको लागि यसरी लाइनमा बसिरहेको छ है। आफूलाई मन परेको खानुको लागि यसरी लाइन बस्नुपर्छ है साथीहरू। यहाँ बसिराखेको त्यो टोलीहरू सबै भगाइदियो, बस्नु मिल्दैन नि त यस्तो जता पायो त्यता यस्तो मलहरूतिर होइन, बस्नुको लागि अलाउड हुँदैन। लाइट साथीहरूले चाहिँ यहाँनिर टक्कै अहिले घुमिराखेको छ यो ठाउँतिर। यहाँनिर चाहिँ बच्चाहरूको खेल्ने, बच्चाहरूको लागि खेल्नुको लागि रहेछ यहाँ ठाउँ।